Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गीत र सङ्गीतको बारेमा, सेलिब्रेटीहरूको जीवनशैलीको बारेमा र पछिल्लो समय हाम्रो देशमा सेलिब्रेटीमाथि जुन किसिमको आरोप प्रत्यारोप जारी छ पल शाहको बारेमा हामी यतिखेर हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले चिनेको सुपरिचित व्यक्तित्व। रोकाजी, के छ हालखबर?
शम्भो भोलेनाथ छ सर।
खुसी हुनुहुन्छ?
जीवन आफैमा रङ्ग हो, रङ्गमा डुब्न
सोनिका रोकाएको त जीवन ठिक छ नि?
अलवेज, त्यसैले त बाहिरी आवरणले पनि उज्यालो भाव देख्न सक्नुहुन्छ। सायद यही नै जीवन हो, जिउन जान्नुपर्छ।
जीवन भनेको के हो?
जीवन भनेको एउटा भिन्न खालको अनुभव हो जुन प्राणीले महसुस गर्न सक्छ भिन्न भिन्न तरिकामा।
तपाईँ कस्तो जीवन अहिले बिताइरहनु भएको छ? खुसी, सन्तुष्टि?
अहिले मैले भगवानको मार्गलाई चाहिँ रोज्न प्रयास गर्दैछु, किनकि भगवानको मार्ग भनेको सत्ययुग।
भगवानको मार्ग भनेको के हो? सत्ययुग,
सत्य पोसिबल छ कि छैन होला यो अहिलेको किन सम्भावना छैन सर?
सम्भावना छ? कसरी छ जस्टिफाई गर्नु?
सुरुवात आफैबाट हुन्छ। जब आफूले स्वीकार्नुहुन्छ, सबै मान्छेमा त्यो पोजिटिभ कुराको भाइब्रेसन हुन्छ र त्यो कुरालाई रियालिटीमा कन्भर्ट गरिन्छ। सो त्यसलाई त स्वीकार्नु पर्यो सर्वप्रथम मानवले, अनि मात्र सत्य र असत्यको विजयको भावलाई बुझ्न सकिन्छ।
सङ्गीता पौडेल, तपाईँ पनि गायिका।
हजुर सर नमस्कार।
एउटा गीत गाएर कार्यक्रम सुरुवात गरौँ।
अवश्य पनि, धन्यवाद। भन्थे पहिला बुढा र पाकाले काली देख्छौ ए तिम्रा आँखाले बस्ती स्याङ्जाको, को होला संसारमा दया ज्ञान भएको, बुढा र पाकाले काली देख्छौ ए तिम्रा आँखाले बस्ती स्याङ्जाको, को होला संसारमा दया ज्ञान भएको, को होला संसारमा दया ज्ञान भएको।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले सङ्गीताजी?
यो मेरो आफ्नै सङ्गीत थियो र मेरो शब्द थियो र मलाई साथ दिनुहुने मेरो अति नै चर्चित गायक पशुपति शर्माजीले र मैले गाएका थियौँ। हुन पनि त्यस्तै भएको छ, मैले मेरो आफ्नै शब्द सङ्गीतको त्यही 10-15वटा जति गाएँ र अनि अरू साथीहरूको गरेर 30-35वटा जति गाएकी छु।
अनि धेरै गीत गाउनु भएन, थोरै गीतमै तपाईँलाई जनताले चिन्छन्? सङ्गीता पौडेल भन्ने थाहा छ?
गीत त चलेकै छ, मैले खेम सेन्चुरी भाइसँग पनि गाएकी छु। जाडो भए पछ्यौरी तान तिम्रो बसाइ एदेलमा हो भन्ने जान मेरो सङ्गीत थियो, मेरो आवाज थियो र शब्द अर्जुन आवाज सेन्चुरीले गर्नुभएको थियो र खेम सेन्चुरी भाइलाई पनि सम्झिन चाहन्छु, उहाँले र मैले गाएका थियौँ। यो गीत राम्रो गएको थियो, टिकटकमा नै भाइरल भएको थियो।
तर गीत चलेको छ, म चलेको छैन भन्नुपर्छ।
होइन, अहिले गायिका समीक्षा अधिकारी पीडामा हुनुहुन्छ, मलाई अन्याय परेको छ, त्यतातिर तपाईँहरूको ध्यान गएको छ?
हजुर, यस्तो अन्यायमा पर्नुभएछ भन्नु।
तपाईँ पनि गायिका, एउटा गायिकालाई पीडा परेको छ, अन्याय परेको छ, उहाँ न्यायको लागि भौतारिरहनु भएको छ, अनि तपाईँहरू बोल्नुहुन्न, सेलिब्रेटीहरूको मौनता किन?
हजुर हजुर, यस्तो मौनता भन्दा पनि कस्तो हुन्छ भन्दा मैले पल्साजीलाई पनि सम्मान गर्छु, समीक्षा बहिनीलाई पनि सम्मान गर्छु। म स्याङ्जाको हो, मेरो माइती पोखरा, त्यो बहिनी पनि पोखराकी रहेछन्। मैले के भन्दा अहिले हो उनीहरू दुईजना मिलेर अब गीत सङ्गीतमा एकदमै अगाडि बढे, धेरै राम्रो छ। पल्साको अति सबै संसारभरि नै एकदमै उहाँलाई एकदमै सबैजनाले चिन्नु भएको, अति नै हाम्रो भगवानै हुनुहुन्छ उहाँ हिरो। उहाँको सपोर्ट पाउनु भनेको समीक्षाले ठुलो एकदम भाग्य थियो। तर उहाँहरू दुईजना मिलेर राम्रो गर्नुभएको थियो, उहाँले सपोर्ट पाउनु नै ठुलो भाग्य थियो। हामीले सपोर्ट पाएका छैनौँ, हामीले कति सङ्गीत बनाएका छौँ, कति शब्द बनाएर गाएका छौँ। त्यो जुन दिन ए
तर एउटा नारीमाथि छ नि वज्रपात हुन्छ नि, नाबालिका हो नि समीक्षा अधिकारी भनेको।
हजुर यहाँ सुन्नु न, हजुर त्यो हो, यता सुनेको न, हो नाबालिका हो, उनको पक्षबाट पनि म
तपाईँ आज पल्साको पक्ष लिइरहनु भएको छ, समीक्षा अधिकारीको पक्षमा तपाईँ बोल्न तयार हुनुहुन्न?
यस्तो
एउटा गायिका तपाईँ, एउटा नारी,
छु, यता सुन्नु, दुई यस्तो म समीक्षा पक्षबाट पनि बोल्छु र पल्साजीबाट पनि बोल्छु। किन भन्दा बाहिरी अनावश्यक हल्ला गरेर केही फाइदा छैन, जति हात लडाए पनि जति अनावश्यक।
राष्ट्रव्यापी रूपमा बहस भइसक्यो, तपाईँले रोकेर रोकिन्न।
यहाँ सुनेसियो न, हामी
अब जनताहरूले भन्न थालिसक्यो समीक्षा अधिकारीलाई न्याय चाहियो।
त्यो त एकदमै हो, न्याय पनि चाहिन्छ। कस्तो कुरा भन्दा यो हो एकदमै ठुलो, हामीलाई यति सङ्गीतमा यो एकदमै चोट परेको छ कि यो जमाउन कति गाह्रो हुन्छ, तर यो अहिले एकदमै वज्रपात भएको छ। हेर्नु हो, समीक्षाले जुन दिन तिनलाई त्यस्तो भएको थियो त्यो बेला नै पहिले नै भन्नुपर्ने थियो। यदि पल्साजीले उहाँलाई सपोर्ट गरेर त्यो अगाडि लानु भनेको एकदमै राम्रो कुरा। मैले धेरै त हेरेको छैन, तर मैले सर्टकट हेर्दाखेरि मैले धेरै एकदम
समीक्षाजीको हालत के छ तपाईँलाई थाहा छ अहिले? उहाँ कति टेन्सनमा हुनुहुन्छ?
होइन, त्यो टेन्सन जसलाई पनि, उसको आमालाई पनि होला, समीक्षालाई पनि होला, बाउलाई पनि होला, तर जुन दिन तिनीहरू दुईजना मिलेर तिनीहरूको जुन उनले एउटा मात्रै त भएको थिएन होला नि, दुईजना मिलेका थिए होला नि त। उनले यस्तो उहाँ एउटा मात्रै उनलाई प्रेसर दिएर
हाम्रो देशको ऐन कानुन र संविधानले के भन्छ तपाईँलाई थाहा छ? 17 वर्षभन्दा मुनिको बालिकालाई छ नि बलात्कार गर्नु भनेको अपराध हो।
हजुर यस्तो हेर्नु सर, त्यो हामीले आँखाले पनि देखिएको छैन, हो हल्लामा हामी लागेर पनि हुँदैन। जुन कुरा जे भएछ त्यो प्रमाण
होइन, समीक्षाको बुबाले मुद्दा दायर गरेर तपाईँलाई थाहा छैन?
थाहा छ, त्यो पनि सुनेको, तर
पल्सालाई प्रहरीले हिरासतमा राखेर बयान लिएको तपाईँलाई थाहा छैन?
त्यो पनि थाहा छ, तर किन यस्तो भयो होला ए भगवान।
अनि
मैले त्यहाँ लेखेकी छु, के लेखेकी छु भन्दा ऊ कली देख्छौ यी तिम्रा आँखाले जस्तो भयो संसार साह्रै न खराब, दिएको यो सतीले सराप भनेर मैले लेखेको छु। भयो मेरो गीतमै छ, भयो संसार साह्रै न खराब।
एउटा गायिका आज अर्को गायिकाको पक्षमा हुनुहुन्न तपाईँ, तपाईँको कुरा मैले बुझेँ, भाव बुझेँ।
हजुर यस्तो गायिका यस्तो सुन्नु न, कस्तो भन्दा पक्षमा छैन, यता सुनिस्यो न छैन भनेर तिनलाई मैले हामीले सपोर्ट गर्नुपर्छ।
तपाईँ आज समीक्षा अधिकारीको पक्षमा हुनुहुन्न, सङ्गीता पौडेल।
के भन्दा हामी सबै जुन हामी अनावश्यक यो अनावश्यक हो हल्लामा नगएर यदि समीक्षा र पल्साजी उहाँहरू पहिला मिलेर अगाडि बढ्ने, उहाँले सपोर्ट गर्ने होइन, सपोर्ट गर्नु एकदम जायज कुरा, हामीले सपोर्ट पाइएको छैन। त्यो सपोर्ट पाएर उनले त एकदमै आफ्नो खुट्टामा आफैले हानिन्। किन कसरी हानिन् भन्दा जुन दिन त्यो कार्य तिनीहरूको त्यो भएको थियो त्यतिखेरै उनले जायज कुरा गर्नु पर्थ्यो नि, अहिले आएर एक सालपछि किन कुरा आयो, पहिल्यै भन्नु पर्थ्यो। उनी यति राम्रो प्रचारमा थिएन, कति अगाडि बढ्दैन, ओहो हाम्रो बहिनीको कति राम्रो आवाज, कस्तो राम्रो भएको होला।
होइन, एउटा नाबालिका बलात्कृत हुन्छ अनि उसले चुप लागेर बस्ने, सहने,
होइन त्यो पनि मैले भन्न खोजेको होइन, उनलाई पनि मार होला होइन, लुका यता सुन्नु सुन्न होइन, लुकाउनु पर्छ त्यो त बताउनु पर्छ, तर पहिल्यै भन्नु पर्थ्यो नि त।
उनले लुकाउने ती सबै कुरा, भन्नाफोर नगर्ने, नभन्ने, जनतालाई नबताउने।
मेरो पनि 15 वर्षमा बिहा भएको हेर्नु है, 15 वर्षमा बिहा भयो, 18 वर्षमा बाबु जन्मियो।
मैले कसैलाई पनि नराम्रो सोचेको छैन।
अब नाबालिका त भन्न मिलेन नि त योबाट।
किन भन्न मिलेन?
उसलाई चाहिँ जस्तै उहाँले 15 वर्षमा विवाह भयो, मेरो बच्चा भइसक्यो भनेर भनिएको छ नि।
होइन सोनिका रोकाएजी, अहिले नेपालको ऐन कानुन र संविधानले के भन्छ भन्दाखेरि 17 वर्षभन्दा मुनिका बालिकाहरू भनेको नाबालिका हो, महिलाहरू भनेको नाबालिका हो।
सो यसरी सिक्वेन्सलाई हेर्ने हो भने कानुन सर, कानुन भनेको नि, कानुन के को लागि, कानुन के को लागि बनिन्छ?
कानुन देशको लागि, तपाईँ कानुन मान्नुहुन्न?
सत्यको लागि, सत्यको लागि कानुन किन मानिँदैन? तर त्यो कानुनले प्रत्येक मान्छेलाई सम्मान व्यवहार गर्यो भनेपछि चाहिँ कानुनको अर्थ हुन्छ।
तपाईँले नेपालको ऐन कानुन र संविधानलाई चुनौती दिन सक्नुहुन्छ?
मेरो भनाइ चाहिँ त्यो।
नेपालको संविधान राम्रोसँग पढ्नुहोस्, नेपालको ऐन कानुनलाई राम्रोसँग पढ्नुहोस्,
अब कुनै कुरा पनि जबरजस्ती, अफकोर्स सर, हामीले स्टडी गरे, यो लेटेस्ट सेन्चुरीलाई तपाईँले नजिकबाट अवलोकन गर्नुभएको छ होला, what is going around. कसैले जबरजस्ती गर्छ होला, तै पनि भेरी वेल renowned,
अपराध संहितालाई राम्रोसँग अध्ययन गर्नुहोस्, त्यहाँ प्रष्ट रूपमा लेखिएको छ।
definitely ऊ विदेश जाँदाखेरि एक्जाम्पल दिन्छु म प्रष्ट तरिकाले, उसलाई विदेश जाँदाखेरि नाबालिका भनिँदैन होइन, किनभने she is travelling all over the world without her family. उसको फ्यामिली बिना नै ऊ देश विदेश घुम्छ, त्यति बेला चाहिँ ऊ नाबालिका हुँदैन।
कहाँ कहाँ गयो समीक्षा अधिकारी, तपाईँसँग प्रमाण छ?
कोर्स प्रोग्राम गर्नलाई उहाँ जानुहुन्छ, त्यति बेला कन्फिडेन्टली आफूलाई ह्यान्डल गर्न सक्नुहुन्छ, कुन कुरा राइट हो कुन कुरा रङ हो भनेर उहाँले एउटा डिसिजन पावर लिन सक्नुहुन्छ भने why she could not take the right decision जब लाइफको डिसिजन म्याटर थियो?
भन्नुहोस् न तपाईँ। होइन, तपाईँ जस्तो एउटा नारीहरूले चाहिँ नारी संवेदनशीलता त देख्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ नि।
कोर्स बुझेँ सर, मैले पनि आफूले एउटा रेप केस हेरेको छु, 12 वर्षको बालिका सम्झना विक, मैले आफैले स्वयंले हेरेको। त्यो एउटा जबरजस्ती हुन्छ, कुन कुरा इच्छा विपरीत भन्ने कुरा सर, इच्छा विपरीत भन्ने कुरा एउटा हुन्छ कि मतलब करणी भइरहेछ त्यो।
उहाँले त्यही प्रहरीमा छ नि मुद्दा करनी भइरहेछ नि त, होइन?
अब त्यो अफकोर्स त्यो क्ल्यारिटी उसले बोलिसकेको छ, ऊ यत्तिकै त भन्दैन नि त, केही न केही मनमा पीडा मर्का भएर भनिएको हो, यत्तिकै त भनिँदैन।
उहाँले त प्रहरीमा जाहेरी गर्नुभएको छ नि त,
कसैलाई आरोप लाउन त्यति सजिलो छैन नि, अदालतसम्म पुग्यो, टाइम वेस्ट हो, यो गर्न त कसैलाई रहर हुँदैन नि त। तर किन भयो त्यसको निष्कर्षमा पुग्न जान्ने हो भने हामीले एउटा भिन्न बाटो दिन सक्छौँ। किन यसका
होइन? दोषी को त? पल शाह कि समीक्षा?
तर्क वितर्क नगर्ने सर, तर्क वितर्क नगरौँ, किन भन्दाखेरि it's you waste of time.
तपाईँ बताउनुहोस् ल,
सबैजनाले गरेर के भइरहेछ र? We are waiting for the लले जे भन्छ, कानुनले जे भन्छ त्यही प्रतीक्षा गरिरहेछौँ कि छैनौँ? तर रियालिटी पोइन्ट के हो भन्दाखेरि यदि कुनै कुरा एक्ज्याक्टली रियालिटी पोइन्टमा जाने हो भने दुवैजना they come together, दुवैजना सँगै यो इन्सिडेन्ट हुनको लागि एक पात्रले गर्दा मात्र त भएको रहेनछ नि त, दुवै पात्र भागीदार छन्।
रियालिटी पोइन्ट के हो त बताउनुहोस् तपाईँ।
उहाँहरूले एउटा कन्क्लुजन पोइन्टमा जान सक्नु पर्थ्यो भन्ने कुरा म्याटर गर्छ कि इन अ सेन्स के कुरा रियल हो। मतलब जस्तै पलजीले उसलाई विवाह गर्ने आश्वासन दियो, एउटा बालिका जसले चाहिँ सपना देखिरहेछ आफ्नो जीवनको एउटा गन्तव्यको मार्गको, त्यही समयमा एउटा स्टारले एउटा सपना देखाउँछ भने उसले सपना बुन्दा केही गलत छ र?
होइन, समीक्षा पनि स्टार हो नि त, होइन र?
अफकोर्स is star तर definitely definitely of course definitely course म
आज जनताले सबभन्दा बढी मन पराउने गायिका हो नि छोटो अवधिमा। अनि उहाँलाई अन्याय पर्दाखेरि चाहिँ हामी सबै चुप लागेर बस्ने,
उहाँलाई अन्याय परेको छ भन्ने कुरा उहाँ definitely we are speaking sir,
हामी बोल्नुपर्छ क्या। मेरो आग्रह छ तपाईँलाई Sonika रोकाएजी, एउटा नारीप्रति तपाईँको सम्मान छ भने
पक्कै पनि सम्मान भएको हुनाले त म यहाँसम्म आएको छु होइन।
नारीलाई छ नि परेको अन्यायको बारेमा छ नि बोल्नुहोस् राम्रोसँग।
रियालिटी पोइन्टमा जान सकिन्छ भन्ने कुरा हो कि sir, what we can change the scene कि त ल उसलाई के चाहिएको छ, यो किन उसले मुद्दा हाल्यो, त्यसको क्ल्यारिटी पोइन्टमा जान सकिन्छ, एन्सर त्यहीँ छ कि उसलाई के चाहिएको छ। पलजीलाई जेलमा राखेर आनन्द मिल्छ भने पलजीले सरेन्डर गर्नुहुन्छ।
होइन, पलजीले गल्ती गरिसकेपछि छ नि अपराध भोग्नुपर्छ।
Of course, of course, that's the truth thing.
अनि जो मान्छेले गल्ती गर्छ त्यसलाई सजाय दिनै पर्छ।
त्यही भन्दैछौँ हामी निष्कर्षमा।
त्यो त पर्छ।
र गल्ती गर्ने अर्को पात्र पनि छ नि त सर, गल्ती गर्ने एउटाले मात्र हुँदैन, गल्ती गर्ने एउटा मात्र हुँदैन, प्रत्येक भागीदार व्यक्तिले बराबर पाउनुपर्छ।
हाम्रो देश भनेको आज छ नि ऐन कानुन र संविधानले चलेको छ।
किनभने यो इस्यु निस्किएन एक वर्षसम्म, किन, वाइ किन निस्केन, एउटा टाइमिङसँग किन लुकाइयो?
यसका पछाडिका रहस्यहरू तपाईँले हेर्नु भएको छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
के के आइरहेछ अहिले मार्केटमा, कस्तो किसिमको लेनदेनको कुरा आइरहेछ, को को थिए पात्रहरू।
पक्कै पनि नजिकबाट निहाल्ने अवसर नपाए पनि जे होस् भावहरूलाई गलत भनेर कति कुराहरूलाई भनिन्थ्यो नि त, अनावश्यक कुराहरूलाई होइन, आवश्यक कुरालाई चाहिँ सही र गलत किन छुट्याउन जानिरहेको छैन आजको समयमा पुगेर पनि मानवले
अनि त्यसो तपाईँको भनाइ पल र समीक्षा मिल्नु पर्थ्यो भन्ने,
नै मिल्न सक्यो भने that is the most beautiful thing. तर च्याप्टर क्लोज भइसक्यो, तर रियालिटीमा जाने हो भने नथिङ is impossible.
अब कसरी मिल्ने? च्याप्टर क्लोज भइसक्यो नि।
इम्पोसिबल त केही पनि छैन नि सर, मान्छेको मन हो, मनलाई मिलाउन जान्नुपर्छ।
होइन, हाम्रो देशको ऐन कानुन र संविधानले त्यो छुट दिएको छैन क्या।
छुट दिएको छैन होइन त, कसैले
बलात्कारको काण्डमा, बलात्कार प्रकरणमा एउटा प्रक्रिया गरेर त्यो टुङ्गे नै पर्छ।
त्यो अब त्यो रियालिटी हामी कुरिरहेछौँ त, रियालिटीलाई हेर्न कुरिरहेछौँ। यदि रियालिटीलाई नै त्यति इम्पोर्टेन्स दिने हो भने let's wait, किन हामी डिस्कसन गर्नु पर्यो?
सङ्गीताजी, तपाईँ त गीत गाउने मान्छे, गायिका होइन, गायिकाको मन कमलो पनि हुन्छ, हृदय पनि एकदम छ नि सहयोगी हुन्छ होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै मलाई सुन, हजुर एकदमै हेर्नु, हजुर एकदमै एकदमै दिनुपर्छ।
तपाईँहरू त सहयोग पनि गर्नुपर्छ, अन्याय परेकालाई न्याय पनि दिनुपर्छ, मेरो आग्रह छ।
हजुर हजुर, मलाई त यस्तो लाग्यो कि कस्तो लाग्यो त सुन्दैखेरि भने हे भगवान्, यो संसारमा किन राम्रो मान्छेको खाली खुट्टा तान्छन्, पैसा न यो सबै थोक भन्नेलाई धोका हुन्छ, अरू नगन्नेलाई भयो कि यहाँ त।
कोमल पनि हुनुपर्छ होइन। अब गायिकाहरूको एउटा मत छ कि अहिलेको अवस्थामा समीक्षामाथि अन्याय भयो, त्यसमा तपाईँको पनि सहमति छ कि विमति छ कि सहयोग छ कि, अथवा तपाईँ कुन किताबमा हुनुहुन्छ आज?
हजुर हजुर, यस्तो यता सुन्नु न, यो किता ऊ किता भन्दा पनि हामीहरू दुवैजना हाम्रो एकदम सम्मान कलाकार हुन्, सबैले सम्मान गर्नुपर्छ, कसैले पनि त्यसलाई यस्तो यता सुन, हजुर एकदमै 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 हेर्नु
होइन, कलाकार सबैको लागि प्रिय हुनुपर्छ, सम्मानित हो, तर गल्ती गर्नु हुँदैन क्या कलाकारले। पल शाह भनेको त सेलिब्रेटी हो नि त, सेलिब्रेटीले नाबालिकालाई किन बलात्कार गरेको त?
बलात्कार गरेको त नभन्नु के सर, मलाई चाहिँ एकदमै यो वर्ड चाहिँ एकदमै डिस्गस्टिङ लाग्यो।
यस्तो हो कि सर, एकदमै हेर्नु, यो
समीक्षाले भन्नुभएको छ त, उहाँले प्रहरीमा जाहेर दिँदा भन्नुभएको छ त
That's the wrong word she use.
त एकदमै दुःख लाग्दो कुरा भयो कि
त्यही त रङ कुरा उसले युज गर्यो। त्योभन्दा अगाडिसम्म उसले किन शान्त भयो, के कारण छ, त्यो कुरा त क्लियरली उसले मेन्सन गर्नु पर्थ्यो भन्ने कुरा हो।
पहिल्यै भन्नु पर्थ्यो होइन। किन भन्दा यो समीक्षालाई पनि एकदमै नानु, मैले अझै पनि तिमीलाई सम्मान गर्छु।
होइन, उहाँहरूको बिचमा सहमतिमा भयो होला, ल होइन,
मैले थोरै कुरा गर्न चाहेँ सर है।
एक्ज्याक्ट
यौन सम्पर्क भयो सहमतिमा, तर नेपालको कानुनले के भनेको छ भन्दाखेरि 17 वर्षभन्दा मुनिका नारीलाई चाहिँ यौन सम्पर्क गर्नु भनेको बलात्कारै हो,
हजुर हजुर,
I think
सहमति गर्दा पनि बलात्कारै हो, त्यो अधिकार दिएको छैन है, एकदम स्पष्ट रूपमा।
धेरै सर हामी बहसमा छौँ, that's why हामी स्ट्रेट बोल्न जान्नुपर्छ।
अहिले हामी बहसमा छौँ
केही कुरा चेन्ज ल्याउनु छ भने आफूले एक्सेप्ट गर्नु पर्यो कि कोही मान्छेलाई जबरजस्ती, मतलब उसलाई जबरजस्ती भएको थियो भने त्यो टाइममा किन बोलेन, नम्बर वान। वा पलजीले आश्वासन, झुटो आश्वासन दिनुभएको थियो भने why they did that?
होइन, त्यो ठाउँमा त्यो समयमा नबोले पनि सोनिका रोकाएजी, अहिले मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको छ नि ऐन कानुन र संविधान अन्तर्गत हामीले बहस गरिरहेछौँ, हामी कानुनी राज्यमा छौँ, विधिको शासनमा छौँ। मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि अहिलेको अवस्थामा 17 वर्षभन्दा मुनिका छ नि जसलाई पनि यौन सम्पर्क गर्दाखेरि पनि त्यो बलात्कारै हुन्छ क्या,
कानुनले होइन सर, त्यसरी कन्भर्सेसन नगरौँ। कानुन
यस्तो भयो या भएन त्यो अनावश्यक हो भनेर त्यो हल्लामा नहिँडौँ के, यो हल्लामा हिँड्दै नमिन अनावश्यक बोली र अनावश्यक कमेन्टतिर हामी लाग्दै नलागौँ के।
हो त्यो, please let's not do that, let's not do that. किनभने एकचोटि दुईजनालाई भेट्न दिनुहोस् होइन, दुईजनालाई भेट्न दिनुहोस्, तिनीहरूको एक्सप्रेसनलाई एक्सप्रेस हुन दिनुहोस् and then see the difference.
यिनीहरू एउटा अलग एउटा अलग।
आइरहेछ त।
होइन, दुवैजनालाई एकचोटि भेट्ने वातावरण मिलाइदिनुहोस्।
धेरै पटक भेटिसकेको उनीहरू दुवैजना।
नो, एउटा ट्रुथ वेमा, because this is not the way. किनभने माया गरेरै पो ऊ अदालतमा, उसले माया नगर्ने भए त अदालतसम्म पुग्दैन थियो होला नि त। कसले चाहिँ झुटो बोलिरहेछ भन्ने कुरालाई चाहिँ रिभिल गर्नु पर्यो नि त।
हाम्रो देशको छ नि, तपाईँ ऐन कानुनलाई नमान्नु, त्यसो भए कानुनभन्दा माथि कोही पनि छैन।
ट्रुथ कुरालाई ल्याउने होइन सर, कानुन भन्दा पनि ठुलो कुरा सत्य। कानुन भनेकै सत्य हो कि सर, कानुन भनेको सत्य हो। तर कसैलाई हुन्छ नि अनावश्यक आरोप लगाउनु भनेको, कसैको चरित्रमाथि दाग लगाउनु भनेको जोक होइन नि त। हामीले भन्नु खोजेको जस्तै आजको मिति
हाम्रो देशको अपराध संहितालाई तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ?
सर
17 वर्षभन्दा मुनिका छ नि जोसुकै हो त्यसलाई यौन सम्पर्क गर्नु भनेको बलात्कारै हो, कानुनले डिफाइन गरिदिइसक्यो।
of course of course of course of course.
अब त्यसलाई तपाईँहरूले आज छ नि जतिसुकै तर्क दिए पनि कसैले पनि विश्वास गर्दैन नि, अदालतले विश्वास गर्दैन, न्यायमूर्तिले विश्वास गर्दैन, के गर्नुहुन्छ?
त्यो त हामी कानुनलाई नै दिन्छौँ नि सर।
अनि ऐन कानुन र संविधानलाई चुनौती दिने तपाईँहरू कोही पनि होइन।
हामीले बोलेर केही डिफरेन्स हुने हो र? चुनौती दिएको होइन कि just like we can change the things. कति कुराहरू यो चित्त बुझेन, यो काठमाडौँको डेभलपमेन्टको कुरा चित्त बुझेन भने तपाईँले नयाँ कुरा ल्याउनुहुन्छ नि होइन?
के कुरा चित्त बुझेन तपाईँलाई भन्नुहोस् न? होइन, विकासको कुरा आफ्नो ठाउँमा छ, तर एउटा नारीमाथि अन्याय परिरहेको छ, ऊ पीडामा छ, समस्यामा छ।
एक्ज्याक्टली मान्छेको मेन्टालिटी सुन्नु न, एउटा मेन्टालिटीको वेमा जाने हो भने उसको मेन्टालिटी के छ त? उसले किन अहिले यति धेरै हुन्छ नि मुद्दा हालिरहेछ वा एउटा ठाउँमा भएन अर्को ठाउँमा गइरहेछ, why she is doing that, किन गरिरहेछ, त्यो रियालिटी त ल्याउनु पर्यो नि।
होइन, म त हेर्नुहोस् है, नारीहरूप्रति मेरो त ठुलो सम्मान छ।
डेफिनेटली हामी आफै नारी हौँ,
समीक्षालाई अन्याय परेको छ भने हामी सबैले न्याय दिनै पर्छ।
हामी आफै नारी हौँ। सत्य र असत्यमा सत्यको विजय हुन्छ, त्यही नै म्याटर गर्छ।
अवश्य पनि अझै पनि समीक्षालाई अझै पनि सम्मान गर्छौँ र पल्साजीलाई पनि।
डेफिनेटली डेफिनेटली
यो के भछ भन्दा पल शाह एकातिर समीक्षा एकातिर हुनभन्दा हामी यो अनावश्यक हल्लाभन्दा दुवैजनालाई एकै ठाउँमा राखेर के के थियो उहाँहरूको प्रमाणहरू त्यो ल्याएर माथि गइसकेपछि माथिले नै निर्णय गर्छ।
हामी त्यो तर्क
हामीले त कसैलाई पनि अपमान गर्दैनौँ, हामीले सबैलाई सम्मान गर्छौँ।
होइन, समीक्षाजीको कानुनी छ नि पाटोलाई हामीले हेर्नुपर्छ क्या। उहाँ त गइसक्नु भएको छ, उहाँको बुबाले त मुद्दा दर्ता गराइसक्नुभयो, अब बयान सुरु भएको छ, समीक्षाले बयान पनि दिइसक्नुभयो, पल साहबसँग पनि बयान लिइरहेको छ सुरक्षा निकायका मान्छेहरूले, सुरक्षाकर्मीहरूले।
हजुर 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 हजुर
अब त अदालतमा गइसकेपछि यसको टुङ्गो लाग्छ क्या। वास्तविकता के भन्ने कुरा त अदालतले गर्छ,
हजुर हजुर गर्छ।
डेफिनेटली
न्यायालयले गर्छ।
माथि नै गइसक्यो, अब लागिहाल्छ त्यो त।
यदि उहाँ रङ हुनुहुन्छ भनेपछि त उहाँले त्यो कर्म भोग्नै पर्छ, किनभने रङ र राइटको कुरा त हो नि एट the and matter गर्ने भनेको। पुलिसले कतिको आफ्नो हुन्छ नि आफूले बेस्ट दिने हो, जुन पनि आफ्नो डिपार्टमेन्टबाट बेस्ट दिएपछि रियालिटी त्यत्तिकै रिभिल हुन्छ।
हजुर
तर यहाँ त सत्य र असत्यमा मैले त एज अ सिनेरियो नेपालको हेर्ने हो भने चाहिँ त असत्यले बढी विजय गरे जस्तो देख्छु होइन। अब हेरौँ सत्य र असत्य कुन चाहिँ हो, त्यो त मान्छेहरूको कन्फ्युजन, कसैले समीक्षा भनिरहेछन्, कसैले दुर्गेश भनिरहेछन्, कसैले पल भनिरहेछन्, there are lot of language.
तपाईँको विचारमा चाहिँ को हो त दोषी?
मैले दोषी भनेर के हुन्छ सर?
ठ्याक्कै भन्नुहोस्। सोनिका रोकाएको पनि मत छ नि त,
जो इन्डल्ज भयो नि सबै दोषी हुन् कि। त्यही गर्दाखेरि चाहिँ रमाइलो होइन, गर्दाखेरि त त्यति बेलासम्म रमाइलो भयो नि त, सबै हाँसी खुसी थिए कि थिएन नि? एक्टिभिटिजहरू त नोटिस गर्न सकिन्छ नि, भिडियोजहरूलाई नोटिस गर्न सकिन्छ नि त, रमाइलो गर्यो। पछि त्यो कुरा चित्त बुझेन, मनको भाव मिलेन, अनि त्यो कुरा रङ भयो कि एक वर्षपछि रङ भयो। सो किन अहिले आएर रङ भयो, त्यति बेला रङ किन फिल भएन?
होइन? समीक्षाजीले त बारम्बार मलाई बलात्कार गर्यो भनेर भन्नुभएको छ नि त। पलले बारम्बार बलात्कार गरेको कुरा त उहाँले बताउनु भएको छ, 4-5 पटक गरेको।
बारम्बार
उहाँले त ठाउँको नाउँ पनि दिनुभएको छ, कहाँ कहाँ बलात्कार गर्यो मलाई, कसरी म बलात्कृत भएँ भनेर।
त्यो प्रमाणै छ उहाँसँग।
समीक्षाले प्रमाण बाहिर ल्याइसक्नुभयो, तपाईँलाई थाहा छैन सङ्गीताजी?
त्यस्तो प्रमाणले हुन, त्यो अडियो मैले कता कता सुनेकी थिएँ, त्यस्तो प्रमाणले मात्रै हुँदैन, त्यो त फसाउन खोजिएको।
कतिपय अडियोहरू त के भन्छन्, म मेन्स्ट्रुएसन भएको छैन भन्ने खालको ल्याङ्ग्वेजहरू बोलिएको छ नि त।
हाम्रो यो संस्कारलाई किन यसरी पुरा तहस नहस पारिरहेका छन् कि अहिले एकदमै पुरा यो जति पनि अहिले मिडियाहरू जति पनि यो संसारमा एकदमै अगाडि आएको छ, तर बुद्धि अगाडि आएन कि सोचन शक्ति एकदमै कम भयो।
डेफिनेटली
जति पहिला थियो अहिले जति परिवर्तन भएको छ, जति परिवर्तन भयो भने आत्म परिवर्तन गराउनु पर्यो।
पक्कै पनि।
तपाईँले चिनेको पल शाहको कुरा गर्न चाहन्छु, कति वर्ष भयो तपाईँले पल शाहलाई चिनेको?
हजुर, मैले त एक्ज्याक्टली भन्दाखेरि यो मुभीको सुटिङमै हो स्पेसल्ली चिनेको। म यस्तो गीत गाउँछु दुईमा मलाई केही हदसम्म त्यहाँ रोल थियो, त्यो गर्दाखेरि
तपाईँको चाहिँ भूमिका कस्तो छ त्यसमा?
एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर छ।
हो,
कहानीमा जुन अहिले रियालिटीमा ट्विस्ट आइरहेछ नि त्यस्तै ट्विस्ट, त्यो भाइब्रेसन चाहिँ फिल हुन्छ। त्यो मुभी र रियल लाइफमा जुन पनि कहानी भइरहेछ नि अहिले रियल लाइफमा म्याच भए जस्तो फिल हुन्छ। किन भइरहेछ?
तपाईँको संवादहरू कुराकानी भयो सुटिङमा,
डेफिनेटली उहाँले एकदमै कम्फर्ट जोन दिनुहुन्थ्यो एन्ड मतलब त्यो झन् गर्नुपर्छ भन्नाले यो इन्डस्ट्री पनि हाम्रो लागि एउटा वे हुन्छ, अघि बढ्ने प्रोसेस हो भन्ने खालको उहाँले एउटा राम्रो पोजिटिभ मेसेज चाहिँ फिल गराउनुहुन्थ्यो। मतलब म फर the first time टेलिभिजनमा अब हुन्छ नि मुभीको स्क्रिनमा आउँदैछु भन्ने मलाई फिल भयो नि, त्यति बेला म अलिकति आत्तिएको थिएँ कि म सोनिका हत्तपत्त डराउँदैन, तर त्यो टाइममा चाहिँ कति बेला डर नकराउनु सर, त्यो
तपाईँ डराउनुहुन्छ नि कोही बेला त, आत्तिनुहुन्छ, तपाईँसँग हिम्मत हुँदैन, साहस हुँदैन।
त अफकोर्स कुनै कुनै समय हुनसक्छ, तर मोस्ट अफ the time त म स्ट्रङ भएर नै फेरि रिटर्न हुन्छ नि त।
तर पछिल्लो समय तपाईँ किन कमजोर हुनुभयो, कारण के?
कहाँ कहाँ कुन कुरामा
पल्साको पक्षमा गएको कारणले गर्दाखेरि, समर्थन गर्नु परेको कारणले गर्दा।
कसरी म कहिले पनि कमजोर हुँदिनँ, त्यस्तो नभन्नु। समय र परिस्थितिलाई कुर्न जान्नुपर्छ, सत्य आफै उक्लिहाल्छ।
अनि तपाईँले समीक्षाजीलाई पनि समर्थन गर्नु भएन है अहिले।
मैले समीक्षाजीलाई पनि मतलब पलजीको एक दुईटा होइन एक दुईटा वर्डहरू
पीडित महिला है उहाँ, नाबालिका हो।
सुन्दाखेरि पलजी पनि रङ भनेर मैले स्ट्रङली र स्ट्रेट तरिकाले भनेकी छु। म स्ट्रेट आफूले आफूलाई स्ट्रेट तरिकाले लिन मन पराउँछु। सो मैले आफू
त्यसमा यो प्रकरणलाई तपाईँ बलात्कारको रूपमा लिन चाहनुहुन्न,
मलाई यो अलिकति जुन बलात्कारी पल भनेर वर्ड दियो नि, मलाई चाहिँ त्यो चित्त बुझेन होला उहाँले, किनभने he don't deserve that title,
तपाईँलाई चित्त बुझेन। त्यसो पलजीले बलात्कार गरेको होइन।
he don't deserve that title. म त्यति मात्र भन्छु, उहाँले त्यो टाइटल डिजर्भ गर्नुहुन्न।
तपाईँ के भन्नुहुन्छ?
त्यही त मैले भनिहालेँ नि, पहिले नै हुनुपर्थ्यो कुरा, एक सालपछि किन आउँछ?
होइन, यो बलात्कारको काण्डको रूपमा बाहिर आयो नि त यो त अहिले।
म त के भन्ने र हेर्नु, अब यिनीहरूले यस्तो राम्रो गरेका अग्रजहरूको सबैको सम्मान हुँदा हुँदै यस्तो अपमान किन, यस्तो घृणित किन आएको छ?
यो अनावश्यक कुराहरू यो तछाड र मछाड गरेर यो अनावश्यक कुरा यस्तो भन्दा त जायज कुरा कुन हो, माथि गइसकेपछि त जायजमा जानु पर्यो नि, कि पहिल्यै भन्नु पर्थ्यो सुरुमा, यो एक सालपछि किन आएको छ यस्तो, त्यसमा
डेफिनेटली।
त्यसमा तपाईँ एउटा गायिकाको नाताले समीक्षालाई साथ दिने पक्षमा हुनुहुन्छ?
चित्त बुझेन कि मेरो। साथ दिने पक्षमा हामी
ठ्याक्कै भन्नुहोस्, आज सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तपाईँ जनता जान्न चाहन्छ कार्यक्रम हुनुहुन्छ, तपाईँ समीक्षाको साथमा हुनुहुन्छ अहिले, उहाँलाई न्याय दिलाउन तपाईँको भूमिका हुन्छ
हजुर अवश्य पनि हेर्नु समीक्षा
समीक्षा भन्दा पनि सत्यको साथमा भनौँ।
हुँदैन?
सत्यको एकदमै एकदमै
ए त्यो हामीले दिने होइन, योलाई सपोर्ट गर्ने त्यसलाई सपोर्ट गर्ने होइन नि। जुन बेला साँचो आउँछ नि त्यसलाई अप्रिसिएट गर्छौँ, किनभने कानुनभन्दा ठुलो कोही छैन।
एकदमै एकदमै हेर्नु,
हामी त्यसलाई कुर्नु परेन sir.
कानुनभन्दा माथि कोही पनि छैन, तर 18 वर्षभन्दा मुनिका मान्छेहरूलाई छ नि नाबालिकाकै रूपमा हेर्नुपर्छ है।
Wait and watch, wait and watch.
तपाईँले हेर्नुहोस्,
त्यही नाबालिका विश्वभर घुमेर मतलब एउटा हुन्छ नि आफ्नो करियरको लागि डेभलपमेन्टको लागि जान सक्छ भने त्यो डिसिजन पोइन्टमा चाहिँ उहाँ किन चुक्नुभयो भन्ने मात्र मेरो
नेपालको ऐन कानुन र संविधानले भनेको छ 18 वर्षभन्दा मुनिका जो पनि बलात्कृत हुन्छन् उनीहरू बालिकै हो, नाबालिका हो, संविधानले भनेको छ, अपराध संहिताले भनेको छ
त्योभन्दा लाइफमा हुन्छ नि संविधानले। एउटा कुरा भन्छु ल, म एउटा सिनलाई म तपाईँमा सेयर गर्न चाहन्छु। अब यो सिनारीबाट कम्पेयर,
होइन। 18 वर्षभन्दा मुनिका छ नि नाबालिका नै हुन्छ क्या।
हजुर
ठ्याक्कै तपाईँ नेपालको संविधानले भनेको कुरा मैले नभनी ऐन कानुनले भनेको छ, अपराध संहिताले भनेको छ, त्यसलाई तपाईँले काट्न सक्नुहुन्छ?
डेफिनेटली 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 काट्न सकिँदैन, काट्न सकिँदैन, तर रियालिटीलाई अब्जर्भ गर्न जान्नुहोस्।
बताउनुहोस् आज। अनि त्यसलाई तपाईँले मान्नु पर्दैन।
अहिलेको बच्चाहरू कति टाठो बाटो छन्, किन? Technology, everything, they know right and wrong, कति स्मार्ट छन्, फिल गर्नुहुन्छ कि गर्नुहुन्न? सो समीक्षा पनि त्यो दुनियाँमा हुर्किरहेको थियो, उसले किन चाहिँ आफैले डिसिजन पोइन्ट त आफैले लिने हो नि त, के राइट के रङ हो। अहिले ऊ उजुरी हालिरहेछ, मुद्दा लडिरहेछ होइन, because उसलाई त्यो कुरा सही लागेन, चित्त बुझेन। So she is right in her own way.
म चाहिँ नारीहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा छु।
डेफिनेटली सत्यले न्याय पाउनुपर्छ सर, त्यस्तो होइन।
हाम्रो देशमा धेरै नारीहरूमाथि अन्याय भएको छ, अत्याचार भएको छ, शोषण भएको छ।
कति अस्ति नै भर्खर मैले तपाईँको एक्टिभिटिज हेरिरहेको थिएँ, तपाईँले भन्नुभएको छ कि पुरुष पीडित पनि भएको छन् भन्नुभएको छ, पुरुष पनि पीडित भएको छ भन्नुभएको छ हजुरले अस्ति नै भर्खर एउटा इन्टरभ्यूमा।
देशभरि तपाईँले हेर्नु, तथ्याङ्क हेर्नु भने नारीहरू यति बलात्कृत भइरहेछन्, उनीहरूलाई हामीले छ नि कारवाही गर्नुपर्छ, अपराधीहरूलाई जेलमा हाल्नुपर्छ, बलात्कारीहरूलाई जेलमा हाल्नुपर्छ,
अनि रियालिटीलाई डेफिनेटली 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 सत्य कुरालाई चाहिँ उगाल्नुपर्छ अल्टिमेटली।
सही कुरा बाहिर आउनुपर्छ, जोसुकै होस्
डेफिनेटली डेफिनेटली हामीले सही कुरालाई चाहिँ पक्ष दिन जान्नुपर्छ।
सत्य तथ्य बाहिर आएर कारवाही हुनुपर्छ।
त्यो गर्ने गल्ती अरू, अनि त्यसपछि लाइक हामीले डिस्कस गर्ने पोइन्ट इम्पोर्टेन्ट।
है। निर्मला पन्तको बलात्कारलाई अहिलेसम्म हामीले पक्रन सकेका छैनौँ
त्यही त कानुन हेर्नु, तपाईँको कानुन कहाँ गयो यति बेला, कहाँ गयो ऋषिजी भन्नुहोस्।
एकदम एकदम हेर्नु त,
अब मेरो पनि एनर्जी नेक्स्ट लेभल जाला जस्तो लाग्यो तपाईँको एक्टिभिटिजले। तपाईँ ऋषि सरको आवाज भनेको देशलाई चेन्ज गर्नको लागि हो।
होइन, आमूल परिवर्तन गर्नुपर्छ।
खै त निर्मला पन्तले न्याय पाएको
सबभन्दा बढी छ निर्मला पन्तको परिवारलाई न्याय दिनुपर्छ भनेर मैले भनेको छु।
के चेन्ज आयो त सर? के चेन्ज आयो?
खोइ त आजसम्म केही थाहा पत्तै छैन।
के चेन्ज आयो यत्रो टाइमिङ भइसकेपछि? हैन, अनावश्यक कुरालाई हामीले प्रायोरिटी दिने कि आवश्यक कुरालाई भन्ने कुरा त योबाट प्रश्नै हुन्छ नि। यत्रो समय हुँदा पनि यत्रा ठुला नेताहरूले मै गर्छु मै सक्छु भन्नेहरूले केही चेन्ज ल्याए त? कतिवटा सत्ता चेन्ज भइसक्यो यही टाइमिङमा, कसैले केही गरिरहेछन्? वास्तै गर्दैन। It's a normal thing भन्नाले यस्तो हुनु, रेप केस हुनु भनेको त नर्मल थिङ हो भन्ने कुरालाई ल्याइरहेछ। त्यो त फर्स्टमै स्टप गराउनु पर्थ्यो, फर्स्टमै स्टप गराउनु पर्थ्यो यदि यो कुराहरूलाई रिपिट नगराउने भने।
त्यो त गलत हो, रेप भनेको रेप हो, त्यो अपराध हो।
यदि तपाईँले यसलाई बलात्कार भन्नुहुन्छ भने नि फर्स्टमै तपाईँले स्टप गराउन सक्नु पर्थ्यो कि।
त्यसो भए तपाईँको भनाइ आयो सङ्गीताजी, पल र समीक्षाको बिचमा सम्बन्ध भयो, त्यो चाहिँ उहाँहरूको समझदारीमा भएको छ भनेर तपाईँले भन्नुभयो होइन?
समझदारीमा मैले भन्निनँ, के भन्दा यदि उहाँहरूलाई त पहिल्यै नै नराम्रो हुन्थ्यो भने पहिल्यै आउनु कुरा थियो, एक सालपछि किन आयो, यो मैले भनेको कि। मलाई त केही पनि थाहा छैन, हेर्नु है, केही पनि थाहा छैन भन्दा यत्रो सुनिसकेपछि अझ थाहा छैन भन्छ, यसले पनि त्यो आउला। तर के हो त भन्दा सत्य कुरा के हो त्यो आउनु पर्यो कि।
ट्रु कुरा त हामीलाई थाहा छैन नि त, किनभने दुवै साइडबाट हेर्दाखेरि
होइन? आज समीक्षालाई मेन्टली रूपमा कस्तो किसिमको समस्या परेको छ क्या।
त्यो त हामीलाई पनि पर्छ हेर्नु, ओहो कस्तो भयो होला उनलाई। तर उनले मलाई लागेको छ नि उनले आफ्नो खुट्टामा आफैले बन्चरो हानेकी छन् जस्तो लागेको छ।
डेफिनेटली यस्तो हो, गाइड गर्ने मान्छेमा भर पर्छ क्या सर, जसले गाइड गर्छ नि
किन भन्दा हेर्नु, यदि उनले पल शाहलाई माया गर्थिन् भने दुर्गेश्वरले जुन त्यो रचना रच्दाखेरि यस्तो गर्न हुँदैन है, बिल्कुल यस्तो गर्न हुँदैन।
हुँदैन। एक्ज्याक्टली त्यहाँ पोइन्ट टु पोइन्ट छ।
पैसा भन्ने कुरो एकछिनमा उठ्छ सर, हेर्नु, नाम इज्जत भन्ने कुरो अहिले गीत सङ्गीतमा कति अग्रज व्यक्तित्वहरूको अहिले कस्तो हामीलाई नै कस्तो भएको छ भने अग्रजलाई कस्तो भयो होला, एकदम चोट लागेको छ। यो चोट कसले देख्छ? अनावश्यक त्यो लेखेर अनावश्यक कमेन्ट गरेर केही फाइदा छैन। जे सत्य छ त्यो अगाडि गइसकेको छ। हामी अनावश्यक एकदमै छिटो एकदमै जोसुकै होस्
होइन, सत्य तथ्य बाहिर आउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, जोसुकै होस्।
डेफिनेटली सर, यो टपिक अब
त्यही
पीडित नाबालिकालाई न्याय दिनुपर्छ।
हामीले बोलेर के पनि
नाबालिकालाई न्याय दिनु पर्यो। उहाँहरू पहिला एकदमै मिल्ने अनि फेरि बिहा नहुने भएपछि अनि फेरि यस्तो तोडफोड गरेर यो बेकारको कुरा हो। जसरी होस् पल शाह र समीक्षा दुवैजना एकै ठाउँमा भएर सल्लाह गर्नुपर्छ।
जुन कुराको सम्भावना छैन भने असम्भव भावलाई किन स्वीकार्ने? असम्भव भावलाई।
दुर्गेशको रणनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले दुर्गेशसँग डाइरेक्ट कन्भर्सेसन गरिसकेँ। सो is like उसले आफ्नो तरिकाले मसँग स्ट्रङ पक्षहरू छ, म गलत छैन भन्ने कुरा चाहिँ उसले आफ्नो तरिकाले भोइसले बोलिसकेको छ। अब त्यो प्रमाणसहित प्रेजेन्ट गर्यो भने ऊ सही छ भने कानुनले सही र गलतलाई छुट्याइहाल्छ।
तर त्यस्तो षड्यन्त्र गर्न मिल्छ साथीभाइलाई, इष्टमित्रलाई?
साथी त्यस्तो नहोस्, म चाहिँ त्यस्तो भन्छु, साथी चाहिँ त्यस्तो हुनु हुँदैन, साथी चाहिँ त्यस्तो हुनु हुँदैन।
त्यस्तो साथी त जिन्दगी नहोस्। हेर्नु म यति दुखी छु कि हेर्नु
त्यो साथी भनेको साथी हो, आपद पर्दा साथ दिने हो, समस्या पर्दा साथ दिने हो, षड्यन्त्र गर्ने होइन क्या।
साथी भनेको डेफिनेटली, तर डेफिनेटली रियालिटी रिभिल भइरहेछ, त्यही कुरा हो।
साथी सर साथी यस्तो हुनु पर्यो कि दुःखमा साथ दिने, दुःख पर्दा साथ सपोर्ट गरेर सँगै हिँड्ने, सुख पर्दा हाँस्ने, त्यही नै हो सबभन्दा साथी भन्ने। अहिले पैसामा बिकेर केही पनि हुँदैन,
साथी भनेको षड्यन्त्रकारी हुनुहुन्न क्या, साथीलाई सिद्ध्याउन रणनीति बनाउने।
बिल्कुलै हुँदैन।
पक्कै पनि त्यो गर्नु भनेको आफूले आफूलाई देखियो नि त, त्यो गर्दा आफै आफ्नै खाल्टोमा परियो नि त होइन।
एकदमै दुःख लाग्यो, यस्तो अब बुझेको मान्छेहरूले यस्तो गरेपछि अरूले के गर्छन् त?
जस्तै दुर्गेश केही हदसम्म ऊ पनि मेहनत गरेर आएको मान्छे हो, सबैजना यो खाल्टोमा केही न केही गर्छु भनेर आएको हुन्छ र उसले गर्दा गर्दै बाटो बिराए जस्तो लाग्यो कहीँ कतै। दुर्गेशले मात्र होइन, प्रत्येक व्यक्तिले के, प्रत्येक व्यक्तिले बाटो बिराउनु जायज हो कि नाजायज हो त्यो आफै अब ऋषिजी भन्नुहोस्।
त्यसो भए अब तपाईँको छ नि आगामी चलचित्र कुन छ त, अब बताउनुहोस्।
अब चलचित्र आगामी हेर्न चाहनुहुन्छ मलाई?
एकदम चलचित्रमा तपाईँ नायिकाको रूपमा आउने हो, अब भन्नुहोस्।
वाउ, त्यस्तो राम्रो देखिन्छ सर मलाई?
होइन भन्नुहोस् न तपाईँ।
होइन तपाईँ भनिदिनु न, राम्रो देखिन्छ कि नै?
पूजा शर्मासँग तपाईँको कुराकानी भयो होला नि त,
मैले कम्प्लिटली उहाँसँग अट्याच हुन पाएको छैन because मेरो आफ्नो कम्पिटिसनमा डेफिनेटली
उहाँ पनि सफल नायिका हो, तपाईँ पनि त्यस्तै नायिका बन्न चाहने होला।
म आफ्नै भर्जनको बन्न चाहन्छु। I'm so sorry to say this, किनभने उहाँ आफ्नो ठाउँमा बेटर हुनुहुन्छ, तर म आफ्नो तरिकाको एउटा परिचय कोर्नमा व्यस्त छु।
त्यसमा अब सङ्गीताजी कति गीत गाउने, अब अरू पनि छ गीत,
गीत सङ्गीत त मैले गरेकी छु, सङ्गीत आउँदै पनि छ।
अरू आउँदैछ नयाँ नयाँ?
अब दर्शकहरूको माया सपोर्ट नै चाहिएको छ मलाई त। हेर्नु गीत राम्रो चलेको छ तर मेरो नाम चलेको छैन भन्नुपर्छ, म चलेको छैन।
तपाईँलाई जनताले चिन्दैनन्, त्यसैले जनता जान्न चाहन्छन्।
आज जनता जान्न चाहन्छ, अबदेखि तपाईँलाई राम्रै चिन्छन् सबैले, चिन्ता नगर्नुहोस्।
अवश्य पनि म सङ्गीता पौडेल, मेरो आफ्नै युट्युब च्यानल छ। अवश्य पनि जाडो भए पछ्यौरी तान तिम्रो बसाइ एदिलमा हो भन्ने जान। खेम सेन्चुरी भाइलाई पनि साङ्गीतिक अभिवादन र पशुपतिजीलाई पनि साङ्गीतिक अभिवादन। हामीले धेरै सहकार्य गरेका थियौँ तर मेरो गीत त राम्रै गएको छ, मलाई चिन्नु भएको छैन। अवश्य पनि अब दर्शक श्रोताहरूले मैले गाउँदा कस्तो छ र मेरो सङ्गीत कस्तो छ, मेरो शब्द कस्तो छ र मैले मेरो भावना फेरि कस्तो छ भन्दा सबैलाई माया गर्ने तर आफूलाई माया गर्ने एउटा पनि छैन।
त्यसो अर्को एउटा गीत गाउनुहोस् न तपाईँ आज, गाउनुहोस् ल, एकदम छोटकरीमा गाउनुहोस्, संक्षिप्त गाउनुहोस्।
अब धन्यवाद। ठाडो भइन झुकेर शिर कसको गल्ती भइदियो कहाँनिर बिछोड हुने हो, भाग्यमा नभए बिछोड हुने हो, मरे माटो मुनि हो, बाँचुन्जेल बोले हुने हो, भाग्यमा नभए बिछोड हुने हो, मरे माटो मुनि हो, बाँचुन्जेल बोले हुने हो।
राम्रो गीत गाउनु भयो,
वाह, होइन यो
मेरो आफ्नै सङ्गीत।
राम्रो छैन स्वर,
आफ्नै पारामा छुट्टै खालको, हाम्रो पारा त सर फेरि यस्तो हुन्छ नि, थग लाइफ हुन्छ क्या सर, हाम्रो थग लाइफ हुन्छ।
तपाईँ पनि गाउनुहोस् त एउटा गीत, गाउनुहोस् त एउटा गीत तपाईँ।
उहाँको त्यो सुन्दाखेरि मन नै जे होस् नहसाउनु न सर, आफू हँसाउँछु भन्दैमा मलाई पनि हँसाउन लगाउने।
सन्ध्याजी तपाईँ पनि गाउनुहोस् एउटा, गाउनुहोस्।
गीत गाउनु भनेर एक त हजुरले गीत गाउनु भएन, कस्तो सुन्ने छ हेर्नु त, अहिले सबले बिल्ला हान्छन्।
होइन तपाईँ चाहिँ गाइदिनुहोस् आज,
नै सर प्लिज नगर्नु न यस्तो।
तपाईँलाई गाउन आउँदैन?
आउँदैन होइन कि, अलिकति भोकललाई अलिकति तिखार, उहाँ साइडमा हुनुहुन्छ, कम अन सर, रेस्पेक्ट गर्नुपर्छ के,
होइन, गाउनुहोस्, एउटा शब्द गाउनुहोस्,
होइन होइन,
प्लिज.
गाउनुहोस् एउटा ल, सबैको आग्रह
गाउनु न हजुर, एकदमै एकदमै
Alright, I will try, किनभने ट्राई गर्नुपर्छ होइन सर?
भयो। एकदम एकदम असम्भव केही छैन।
हो, एकचोटि हाइफाई दिउँ। किन बक्सिङ दिने? हजुर त जहिले आफ्नै पारामा, सरको पारा त फेरि छुट्टै हुन्छ। राइट, म आफ्नो सुदूरपश्चिमको ठाडी भएका ट्राई गर्छु, किन भन्दाखेरि आफ्नो सुदूरको कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्न पाउँदा आफूलाई एकदमै।
एकदम देउडा गायक धेरै छन् नि सुदूरपश्चिममा त, होइन?
म गाउँ साँच्चीकै।
गाउनुहोस् एकदम
Okay, I will try.
अवश्य पनि,
फुल राम्रो गुलाब। I'm so sorry, I don't know this things, I'm so sorry. म जस्ट लाइनिङ मात्र गाइदिन्छु होइन, किन भन्दाखेरि म त्यो ट्राई गर्न सक्दिनँ जस्तो लाग्यो।
ओके, एकदम एकदम
फुल राम्रो गुलाबको हुन्छ काँडा भयापन, सम्झना तम्रै आउँछ टाढा भयापन।
वाह वाह, राम्रो गाउनु भयो, thank you.
थग लगाइदिनु फेरि सरले राम्रो गाउनु भयो, गाउन बाँकी छ कि, जुन दिन गाउँछु नि सर फेरि भेट हुन्छ नि, त्यति बेला गायिका बनेर आउनेछु।
सोनिकाजी, अब तपाईँ नायिका पनि हुनुभयो होइन, र तपाईँको पारस शाहसँगको सम्बन्ध एकदम राम्रो छ गहिराइमा गएर होइन, कस्तो छ अहिले भन्नुहोस् त?
एक्ज्याक्टली, I respect him, म उहाँलाई गुरु मान्छु, म उहाँको डिरेक्सनमा हिँड्छु जहिले पनि।
गुरु
I respect.
उहाँको निर्देशनमा तपाईँ हिँड्नुहुन्छ पारस शाहको।
निर्देश भन्नाले के सही के गलत मलाई थाहा छ, कसैले मलाई डाइरेक्ट कस्तो वास्तव अझ फेरि अब भगवान सम्झाइदिनुहोस् हाम्रो ऋषि सर, के हो तपाईँलाई जान्न मन लागेको चिज के हो आज भनिदिनुहोस्, भन्नुहोस् तपाईँ के जान्न मन लाग्यो एक्ज्याक्ट?
वास्तविकता के हो जनतालाई बताउनुहोस् त अहिले, तपाईँ र पारस शाहको सम्बन्ध जनतालाई त तपाईँले भनिदिनुपर्छ होइन? भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, पारस शाह एकदम राम्रो मान्छे हो तपाईँको नजरमा?
मेरो लागि मैले मेरो नजरियाबाट नजिकको एङ्गल तपाईँले देख्नु भएको छ त्यसरी नजिकबाट देख्नु भएको छ कि नै भन्नुहोस् न, तपाईँले नजिकबाट देख्नु भएको छ हो।
होइन भन्नुहोस् न तपाईँ, होइन तपाईँ भन्नुहोस् न, मैले पनि देखाएको छु, तपाईँ भन्नुहोस् न
अब तपाईँको पक्षबाट कुरा गर्दाखेरि अर्कै एङ्गलले देख्नुभयो होला, मेरो एङ्गलबाट मैले उहाँले जस यङ्गेस्टरलाई चाहिँ एउटा मेसेज दिन खोज्नुहुन्छ, कनेक्ट गर्न खोज्नुहुन्छ, एउटा रियल मेसेज जुन पाउनु पर्नेछ, जुन हामीले मार्ग रोज्नु पर्नेछ, स्पिरिचुअल ह्युमन बिङ भइसकेपछि हामीले मानव धर्मलाई चाहिँ निभाउनुपर्छ, त्यो डिरेक्सन चाहिँ दिनुहुन्छ।
तपाईँको चाहिँ दृष्टिकोणमा।
त्यो मैले मेरो तपाईँको टाइमिङमा भेट्दा कसरी भेटिनु भयो होला, मेरो टाइमिङमा भेट्दा एक्ज्याक्टली he got.
त्यसमा उहाँको पोजिटिभ थिङ्किङ छ,
हेर्दा आवरण नेगेटिभ छ भन्दैमा तपाईँले भित्रको मनलाई खोताल्न नबिर्सिनुहोस् के, एकचोटि मान्छेलाई चिन्न प्रयास।
उहाँ प्रेमको पारखी हो पारस शाह,
के हो के ऋषि सर, आफू रोमान्टिक छु भन्दैमा अरूलाई।
भन्नुहोस् न, होइन भन्नुहोस् न तपाईँ।
Of course he loves the world. Reality कुरालाई उहाँले अब्जर्भ गर्न रुचाउनुहुन्छ भनेपछि रियल कुरा के हुन्छ? नेचुरल।
तपाईँले पारस शाहलाई बचाउनु भयो, समर्थन गर्नुभयो, धेरैको प्रतिक्रिया त्यही छ।
कसरी बचाउनु भयो? कसरी बचाएँ? कस्तो बचाउनु भयो? मलाई जे लाग्छ त्यही बोल्छु नि सर, सत्य मलाई चित्त बुझ्दैन। जस्तै समीक्षालाई चित्त बुझेन, आज बलात्कार भयो, पलले बलात्कारी, पल साहब बलात्कारी यान त्यान भन्नुहुन्छ नि तपाईँले, उसलाई चित्त नबुझेर बोले होला नि त। मैले उहाँको बारेमा केही नराम्रो बोलेको छु? मलाई त उहाँ राम्रो मान्छे लागेर राम्रै बोले, अब उसलाई चित्त बुझेन, एकताका सँगै हुँदाखेरि राम्रो बोल्ने, एकताका छुट्टिसकेपछि उसको नराम्रो भएपछि नराम्रो बोल्ने, त्यो त I don't have two face. मलाई जस्तो उहाँले त्यो हुँदा पनि नहुँदा पनि that doesn't matter.
मान्छेको दोहोरो नीति हुनुहुन्न है, दोहोरो चरित्र हुनुहुन्न तपाईँको भनाइअनुसार।
Exactly, दोहोरो चरित्र हुनु हुँदैन, जे छ त्यही प्रष्ट हुनुपर्छ। मैले उहाँलाई रेस्पेक्ट गर्छु, मैले गुरु मान्छु, त्यो मेरो हृदयमा छ।
पहिला मन पराइसकेपछि अहिले मन नपर्दाखेरि गाली गर्ने, आलोचना गर्ने, आरोप लगाउने काम गर्नुहुन्न।
त्यो मन नपराउने चिजै हुँदैन। कुनै कुरालाई स्वीकारिसक्नु भने आत्माले बुझ्न खोज्नुहोस् कि। यहाँ मान्छेहरू कस्तो छन् भन्दाखेरि अनावश्यक कुरामा फोकस गरिदिन्छन्, चाहिने कुरालाई बुझ्न खोज्दैनन्, अनि जुन कुराले गर्दा यी अनावश्यक रणनीति हुन्छन् कि।
एकदम सही कुरा।
किन चाहियो भने त हामीले एउटा प्रपर ट्र्याकमा जान सक्छौँ नि होइन, तर मान्छेले त्यो कुरालाई एक्सेप्ट गर्दैनन्।
त्यसो भए सोनिका रोकाएजी, मलाई के बताउनुहोस् न, पारस शाह र तपाईँको सम्बन्ध भएको कति वर्ष भयो?
मतलब कस्तो खालको सम्बन्ध भन्नु?
तपाईँले चिनेको पारस शाह क्या कति वर्षदेखि
मैले चिनेको ठ्याक्क मैले लाउन्जको बिजनेस गर्दै थिएँ, अनेस्टली स्पिकिङ म त्यसरी एक वर्ष सर्ष याद गर्दैन सर, प्लिज।
भन्नुहोस् न, अहिले कति वर्ष भयो? तपाईँलाई उहाँले कति लगानी गर्नुभएको छ पारस शाहले अहिलेसम्म व्यापारमा?
मैले जस्ट के हो त्यो लगानी भने, ए होसियार भएर बोल्नु है, के बोल्नुभन्दा अगाडि फेरि ऋषिजी म यहाँ नजाने रियालिटीलाई खोताल्नु भयो तपाईँले, रियालिटीलाई खोताल्नु भयो।
होइन, व्यापारमा भनेको सबैले भनेको छ नि, होइन? वास्तविकता के भन्नुहोस् न त।
मैले उहाँको पैसा लगेको उहाँले कहाँ मेन्सन गर्नुभएको छ? त्यो कुरा पो रियालिटी हुन्छ।
होइन, तपाईँले पैसा दिएको हो कि होइन?
उहाँले मलाई कुनै आरोप लगाउनु भएको छ?
तपाईँले पारस शाहलाई पैसा दिएको छ?
मलाई किन दिनु उहाँले? म आफै गरी खाने, अहिलेसम्म म के आफै गरी खाइरहेको छैन?
अनि तपाईँले कति दिनुभएको छ त? ए, तपाईँलाई पारस शाहले पैसा नदिकन तपाईँले व्यापार गर्नुभयो होला, होइन?
ओ हामी वास्तविकता भनेको म आफ्नो स्ट्रगल गरेर हिँड्ने मान्छे हो।
वास्तविकता के हो त?
मैले उहाँलाई नजिकबाट हेर्न खोजेँ, म एउटा भिजे भएको हुनाले मैले उहाँलाई नजिकबाट हेर्न खोजेँ, नजिकबाट चिन्न खोजेँ।
होइन, नजिकबाट तपाईँले पारस शाहलाई चिन्नुभयो, सम्बन्ध राख्नुभयो, तपाईँले भेट्नुभयो, तपाईँ भिजे हो, तपाईँले कुराकानी गर्नुभयो पारस शाहसँग,
That's it. तपाईँ आफ्नै कहानी बनाइराख्नु भएको छ, प्लिज मलाई आवेशमा
पारस शाहसँग तपाईँको निकटता छ, सम्बन्ध छ, तपाईँहरूको प्रेम सम्बन्ध होला नि त, होइन?
किन? म उहाँलाई इज्जत गर्छु, मैले गुरु मान्छु भने नि that is enough.
हो, अनि
त्योभन्दा बढी आफ्नै कथा नबनाउन थाल्नुहोस् के।
आफ्नो कथालाई मैले प्रश्न राखिरहेको छु त, के हो होइन। त्यही समीक्षाले भन्दाखेरि चाहिँ नराम्रो त्यसलाई सपोर्ट गर्ने रे, मैले साँचो भन्दाखेरि चाहिँ के हो तपाईँ यस्तै खोतालो मिल्छ?
त्यसो पारस शाह कुलतबाट मुक्त हुनुभयो अब?
मेरो के हो तपाईँले बोल्ने ल्याङ्ग्वेज त्यो मलाई सबै कुरा थाहा हुँदैन उहाँको बारेमा।
ठ्याक्कै भन्नु चाहिँ तपाईँले चिनेको कुरा, तपाईँले पाएको सूचना किन थाहा हुँदैन? 24 घन्टा तपाईँ उहाँसँग हुनुहुन्थ्यो विगतमा, अहिले थाहा छैन भन्नुहुन्छ।
उहाँ कस्तो अब एभ्रिथिङ मैले नोटिस गरेको उहाँ कुलतमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, त्यो कुन कुरालाई चाहिँ कुलत भन्छ, कुन कुरालाई कुलत भनिन्छ ल भन्नुहोस्, एन्सर दिन्छु अनि त्यसपछि, किनभने अनावश्यक एन्सर दिनु छैन।
होइन, तपाईँले पनि त सुधार्न सक्नुहुन्छ नि त।
एन्सर अब यहाँसम्म ल्याइसकेपछि मैले ल भन्नुहोस् भन्नुहोस्।
होइन, रिसाइकन, रिसाउनु राम्रो हुँदैन, एकदम खुसी भएर भन्नुहोस्, पारस शाहको बारेमा भन्नुहोस् ल।
ऋषि सर के भनौँ, मैले भनेर के हुने हो, किन पारस सरकारको कुरा गरेर म इनफ छैन सर, म आफैमा इनफ छैन। मलाई सोध्न सक्नुहुन्छ नि जे पनि यथार्थ भोगाइहरू, मेरा पनि त कहानीहरू छन् होला, म मेरो यथार्थलाई भनौँ न त।
तपाईँको व्यापार चाहिँ अहिले अगाडि बढाएको छ, त्यसो भए लगानी राम्रोसँग भइरहेछ।
डेफिनेटली अब मेहनत गर्ने हो, सङ्घर्ष गर्ने हो, हिम्मत नहार्ने हो।
के केमा लगानी गर्नुभएको तपाईँले?
लकडाउन आउँदा पनि मेरो सलोन छ, फिनिक्स युनिसेक्स सलोन, जुन चाहिँ सिनामङ्गलमा छ, and I am doing good from that also. At the same time Hi-Fi Queen Lounge जुन चाहिँ जमलमा छ, सो म त्यसमा बिजी हुन्छु। एट the same time मेरो आफ्नो च्यानल छ the Sonika so, त्यसैबाट म आफूलाई अपडेट।
दसौँका सो चलाउनुहुन्छ है, राम्रोसँग चलाएको छ, रमाइलो।
यस अफकोर्स सर, रमाइलो लाग्छ। मतलब क्यामेराको दुनियाँमा नै एउटा हराउने मेरो सपना थियो, त्यो सपना कहीँ कतै पुरा भएको। आज त झन् हजुरले इन्भाइट गर्नुभएको छ, विशेष लागिरहेको छ। Thank you so much भन्न चाहन्छु, so that I can express my heart. खुसी लाग्छ, केही भिन्नता फिल हुन्छ। Thank you.
जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रम हुनुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रममा।
Wow, thank you so much everybody. This is your Sonika. Thank you. Rishi sir यतिकै ज्ञानी मान्छे होइन, यति राम्रो मान्छे, अनि अफकोर्स जनताहरूले यतिकै मन पराइहाल्छन् नि। तर सरले अब चाहिँ कस्तो टाइपको चेन्ज चाहियो भन्दाखेरि सरको एउटा भोइसले, एउटा आवाजले के यो 10 चोटि तपाईँ ए जनता जान्न चाहन्छ, कतिचोटि जान्ने भन्ने कुरा हुन्छ कि।
कस्तो भन्नुहोस् त, एउटा आवाजले समाजलाई परिवर्तन गर्नु पर्यो,
सो एकचोटि बोल्नुहोस्, जनताले जानिसक्यो, अब परिवर्तन आइसक्यो भन्ने खालको होस् के।
त्यो त असम्भव छ नेपालमा।
अनि नकराउनुहोस्, आफै अघि भर्खर भन्नुभयो कि असम्भव केही छैन भनेर,
यति दबाब दिनुपर्छ, यति घचघच्याउनुपर्छ। होइन, हाम्रो देशका नेताहरूलाई सुधार्न कम गाह्रो छ।
तिनीहरूलाई अब धुलाई गर्नुपर्छ सर। धुलो झार्न सकिन्छ? अघि भर्खर कानुनका कुरा गर्दै हुनुहुन्थ्यो नि, देशका नेताहरूलाई चेन्ज गर्न सकेन, सिधा बोल्ने हो। उनीहरूलाई चेन्ज गर्नु छ भने अब जनता उर्लिन जरुरी छ। जनता उर्लियो भने बल्ल समस्याको समाधान छ।
अब सडकमा जनता आउनुपर्छ। तपाईँ पनि राजनीतिमा आउने कि भविष्यमा?
के गरौँ सर, तपाईँ र म च्यालेन्ज गरौँ न।
भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ राजनीति गर्न चाहनुहुन्छ?
मलाई थाहा छैन म के गर्नेवाला छु।
समाजसेवा त गर्नुहुन्छ नि, गरिब असहाय दुखी जनताको लागि,
समाजसेवा हृदयदेखि म अरूका लागि बाँच्न रेडी छु।
अरूको लागि, जनताको लागि काम गर्नुहोस् क्या।
डेफिनेटली, डेफिनेटली, स्योर स्योर.
गरिब असहाय दुखी निमुखा जनता जसले खान पाएका छैन,
तपाईँले आशीर्वाद दिनुभयो, म यो कुरालाई कन्टिन्यू टु बी कन्टिन्यू च्याप्टरमा राख्छु।
पीडित जनताको लागि काम गर्नुहोस्। मेरो त आग्रह छ तपाईँहरूलाई।
एकदम एकदम।
स्योर, म आफै सुदूरपश्चिमबाट छु, त्यहाँको सिनेरियोलाई पक्कै पनि।
जनताहरूको धेरै समस्या छ हाम्रो देशमा। सङ्गीताजी, अब तपाईँ गीत र सङ्गीतमा जमिरहँदाखेरि हाम्रो देशमा छ नि, किन गीत र सङ्गीतमा विकृतिहरू आइरहेको छ पछिल्लो समय?
हजुर हजुर
लोक भाकामा, लोक संस्कृतिमा, लोकदोहोरीमा, लाइभ दोहोरीमा देख्नु भएको छ त्यस्तो?
हजुर। अलिकति अलिक सबै हामी आमा बुवाहरू सबै बसेर यसो सुन्दाखेरि अलिकति अलिक अप्ठ्यारो हो कि जस्तो लाग्छ। हुन त यस्तो हो, जस्तो प्रसङ्ग आयो त्यस्तै दिनुपर्ने हुन्छ है, तर अब त्यसमा नगएर अलिकति अलिकति मन छुने खालको, जस्तो तिमीलाई दुःख पर्दाखेरि पनि मैले साथ सपोर्ट गर्छु, पिर नगर, अलिकति जेमा पनि अलिकति अर्ती उपदेश दिने र साथ सपोर्ट गर्छु, अलिकति त्यतातिर जानु पाए अझै राम्रो हुन्थ्यो अलिक।
अझै राम्रो हुन्थ्यो।
हजुर, त्यो लाग्छ मलाई।
राम्रो काम गर्नुहोस्, मेरो आग्रह छ तपाईँहरू दुवैलाई।
हजुर
स्योर सर,
सफल बन्नुहोस्, देशको लागि काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्।
हजुर, एकदमै।
हामी सबै मिलेर गर्नु पर्यो। अब देश बनाऊँ, साँच्ची हो।
हामी सबै मिलेर देश बनाऊ, साँच्ची हो।
अब के चाहियो डिल, ऋषि सरको एउटा आवाजले देश चाहिँ चेन्ज हुनु पर्यो। अब मलाई त्यो मैले हेर्ने ऋषि सर चेन्ज हेर्न चाहन्छु। मलाई एकदमै म भित्र हृदयबाटै विस गर्छु, ऋषि सरले एउटा बोली शब्दले चाहिँ देशको रियालिटी के हो त, यथार्थ, त्यसमा जान सकिन्छ।
त्यो आउँछ, अब प्रत्येक दिन आउँछ, त्यो भाव आउँछ, सोच चिन्तन आउँछ।
कोर्स नसकिने केही नभनिसक्नु भएको छ, अब यसको प्रोसेसमा जानुपर्छ सर, डेफिनेटली।
एकदम हामी सबै मिलेर जाउँ, देश बनाऊ, सबैलाई सुधारौँ।
तर देश त अरूले लगिसक्यो सर।
लाँदैन देश।
सही बोल्नुभयो, बल्ल आएर ऋषि सरले सही बोल्नुभयो। त्यसो भए अब एमसिसी पास हुँदैन भन्ने कुरा,
एमसिसी पास भइसक्यो,
पास त भइसक्यो।
त्यसलाई फेल गर्नु पनि त सकिन्छ सर।
कसरी फेल गर्न सकिन्छ? पारित भइसक्यो।
सर त्यसलाई फेल गर्नु पनि सकिन्छ, आइडिया लाउनु न।
के छ आइडिया? संसदले गर्यो, सार्वभौम सत्ता सम्पन्न संसद।
इतिहास रच्ने कुन हो? वीर गोर्खालीहरू, वीर भावहरू, ती भावहरूलाई उजागर गर्नु पर्यो। इम्पोसिबल त हामीलाई कसैले गुलामी नगरेको देश भन्छ, तर आजको समय परिस्थितिलाई निहालेर हेर्ने भने सबैभन्दा गुलामी हाम्रो देशले गरिरहेछ।
एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनुहोस्, मिठो गीत।
भेटेको नि मायालाई आज जति हेऱ्यो उति झन् लाजै, जाडो भए पछ्यौरी ताना तिम्रो बसाइ दिलमा हो भने जान। भेटेको आज जति हेऱ्यो उति झन् लाजै, जाडो भए पछ्यौरी ताना तिम्रो बसाइ दिलमा हो भने जान। हे जाडो भए पछ्यौरी ताना तिम्रो बसाइ ए दिलमा हो भने जान।
Thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
जनता कार्यक्रममा आइदिनु भयो, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर दुई चार शब्द कुरा राख्न पाउँदा अति नै हर्षित छु। Thank you so much. नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।